यो चाहिँ कोब्रा है। आज पूजा गर्ने हाम्रो क्षेत्रमा पाइने यो सर्प। यता हेर्नुहोस्, यसमा चाहिँ पछाडि चन्द्रमा हुन्छ है, नाग, काली नाग है।
यो सर्पको विशेषता चाहिँ के हुन्छ खासमा?
यही पनि यही मुसा भेगुताहरू खोज्दै आउने हो, आफूभन्दा कमजोर सर्पहरू खाने हो होइन। इकोसिस्टम मेन्टेन गर्नलाई जुन सर्प पनि एकदम ऊ हुन्छ, हामीलाई चाहिँ एकदम हुन्छ। र यो अघि देख्नुभयो नि कालोतिरै जानुको कारण चाहिँ यसलाई यो अँध्यारो मनपर्ने, अँध्यारो रुचाउने भएको भएर चाहिँ कालोतिर गएको हो। केही नगर्दै पनि आफै भित्र गएको छ। नागपञ्चमी, अब नागपञ्चमीमा चाहिँ अब कस्तो भने अब एक दिन मात्र नागपञ्चमीलाई मानेर भएन। आजको केसमा चाहिँ एउटा के घटना घट्यो भने एकजनाका मलाई चाहिँ रेस्क्यु गर्न बोलाउनु भयो, गएँ। उहाँ पुग्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने आज नागपञ्चमी भएको भएर मात्र बोलाएको, नत्र भने बोलाइन्थेन भन्दा चाहिँ मन एकदम नराम्रो लाग्यो होइन। हामीले आज एक दिनलाई मात्र 365 दिनमा 364 दिन मार्ने, 364 दिन छोडेर एक दिनमा मात्र बचाएर त यो धर्म हिन्दू धर्म मान्छु भनेर भएन होइन। र धर्मै मान्ने भने 365 दिनमा 365 दिनै मान्न पऱ्यो, नत्र भने चाहिँ यो एक दिन देखावटी गरेर हुनेवाला केही पनि छैन है। नागदेवता विशुद्ध बासुकी नाग, कालिया नाग हाम्रो एकदम शिवजीको र कृष्णजीको नाग मानिन्छ र यिनीहरूले चाहिँ हाम्रो चाहिँ एकदम यो हिन्दू धर्ममा चाहिँ यसको धेरै ठुलो भूमिका छ। धर्मदेखि लिएर सबै कुरामा चाहिँ यसले धेरै ठुलो भूमिका खेलेको हुनाले चाहिँ अब यसलाई चाहिँ जोगाउनुपर्छ, प्रकृतिसँग जोडिएको छ र सम्पूर्णलाई चाहिँ नाग देवताले रक्षा गरून्।
जस्तै 365 दिनमा चाहिँ एक दिन पूजा गर्ने, अरू दिन मार्ने चाहिँ के भन्न चाहनुहुन्छ सर्व?
हजुर, उहाँहरूलाई चाहिँ अब के भन्ने र हिन्दू धर्म नमान्नुहोस् भनिदिन्छु मैले सिधै डाइरेक्ट भन्नुपर्दा चाहिँ हिन्दू धर्म नमान्नुहोस्, धर्म कर्मतिरै नलाग्नु सकभर होइन। किन धर्म कर्म मान्न पऱ्यो र अब अरू दिन चाहिँ मार्न पर्छ भन्ने एक दिन मात्र बचाएर त त्यो त देखावटी भयो। त्यो देखावटी गर्नुभन्दा बरु 365 दिनै मार्नुहोस् तर धर्म नमान्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ? जस्तै तपाईँहरू सर्प उद्धार गर्नलाई बोलाउनु पऱ्यो भने के गर्नुपर्छ? त्यसको लागि चाहिँ तपाईँहरू शुल्क लिनुहुन्छ कि लिनुहुन्न?
यस्तो छ, हामीले चाहिँ मेरो चाहिँ 24 घन्टा सेवा, मेरो कहिले पनि फोन अफ हुँदैन है। मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ 9857035493। यो फोन चाहिँ मेरो एनी टाइम अन हुन्छ। मैले फेरि दोहोऱ्याउन चाहे नम्बर 9857035493। र अब शुल्कका कुरा आए, अब अहिले चाहिँ यो सिजनमा चाहिँ एकदम सर्पको बिबिके भएको भएर चाहिँ मैले इभन मेरो पढाउने पेसै छोडेर चाहिँ सर्प उद्धारमै लागिरहेको छु। र त्यही भएर मलाई आफूलाई साधनलाई त्यो आफूलाई चल्न त म जसरी चलाउँला, साधन चल्नलाई चाहिँ तेल हाल्नुपर्छ। तेल महँगेर 200-250 पुगिसक्यो। मैले चाहिँ पहिले चाहिँ अब सेवा शुल्क चाहिँ तेल खर्च दिनुहोस् है भनेर चाहिँ पहिले नै भनिदिएको हुन्छु। दिनुहुन्छ भने अहिलेसम्म त्यस्तै नाइ नास्ति गरेको रेकर्ड पनि छैन, दिनुभएको छ। आफ्नो खुसीहरूले 500, 1000, 1500, 2000 जति पनि दिएका रेकर्ड छन्। सर्प भनेर जानिन्छ यसलाई चाहिँ। तर 30 देखि 40 मिनटसम्ममा चाहिँ यसले टोकेको थाहा पाइयो भने चाहिँ 30 देखि 40 मिनटसम्म चाहिँ हामी हस्पिटल पुग्यो भने चाहिँ यसको ट्रिटमेन्ट चाहिँ सम्भव छ र हाम्रो ज्यान जानबाट चाहिँ हामी चाहिँ बाँच्छौँ।
किङ कोब्रा भनेर कसरी पहिचान गर्न सकिन्छ?
किङ कोब्रा होइन, यो कमन कोब्रा।
कमन कोब्रा कसरी पहिचान गर्नु?
कोब्रा यो अहिले फुल्लिएको देख्नुभयो नि, फुल्लिन्छ एउटा, अनि आफू अगाडि पर्दा चाहिँ स्वाँ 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 गर्छ, फुल्लिने, अनि पछाडि चन्द्रमाको सेप बस्ने बसेर नै हामीले चिन्न सकिन्छ।
भनेपछि यो अँध्यारो ठाउँमा बढी हुने,
अँध्यारो ठाउँमा एकदम रुचाउने भएर देख्नुभयो नि त, यहाँ पनि यो झोला खोल्ने बित्तिकै यो आफै त्यहाँ जानु भनेको चाहिँ कालोमा अँध्यारोमा चाहिँ एकदम रुचाउने भएको भएर आफै त्यहाँभित्र चाहिँ गएको।
सबैभन्दा धेरै तपाईँहरूले यो कस्तो ठाउँबाट चाहिँ उद्धार गर्नु?
यो प्रायः जसो सिँढीमुनि, किचन अनि बेडरुम बढी उद्धार गरेका छौँ अहिलेसम्म चाहिँ। अब पोहोर हामीले 23वटा एकै ठाउँबाट उद्धार गरेका पनि यसैका बच्चाहरू हुन्। अहिले पनि एउटै ठाउँबाट 13-14वटा पनि निकालेछौँ। तिनी सबै सिँढीमुनि नै थियो, पोहोरको किचनमा थियो, अहिलेको चाहिँ सिँढीमुनि छ।
सिँढीमुनि भेटाउनु कारण के हुनसक्छ?
सिँढीमुनि चाहिँ एकदम धेरै हामीले स्टोर गराइन्छ। अब स्टोर गराउँदाखेरि चाहिँ त्यहाँ फोहोर जम्मा हुन्छ, अनि फोहोर जम्मा भइसकेपछि चाहिँ हामीले चाहिँ त्यहाँ सरसफाइका कम गरिन्छ। अनि त्यसपछि त्यहाँ मुसा भेगुताहरू आएपछि चाहिँ त्यो मुसा भेगुताको आहारा गर्नलाई चाहिँ त्यो चाहिँ त्यहाँ आउने हो। नमस्ते, नमो रुद्राय जय शम्भो। म सर्प उद्धारकर्ता विशाल पाण्डे। म यसै रूपन्देही क्षेत्रमा चाहिँ सर्प उद्धारलाई लागिरहेको चाहिँ विशुद्ध चाहिँ सर्प उद्धारमै लागेको चाहिँ 4 वर्ष भइसक्यो। 4 वर्षको अन्तरालमा चाहिँ अब विभिन्न ठाउँहरूमा रूपन्देही बाहिर पनि जान परेको छ अहिलेसम्म चाहिँ। पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, नवलपरासी, कपिलवस्तुसम्म पनि पुगेको छु म चाहिँ रेस्क्यु गर्नलाई चाहिँ। बाहिर बाहिर चाहिँ प्रायः जसो किङ कोब्राकै लागि रेस्क्यु गइन्छ। सानाहरू अरूलाई चाहिँ हामी धेरै टाढा पुगेर दुःख चाहिँ पाएको रेकर्ड चाहिँ छैन, प्रायः जसो किङ कोब्रालाई नै छ। र रूपन्देहीको क्षेत्रमा चाहिँ अब गोवन, गोवन अर्थात् common cobra, Russell's viper, common करेटदेखि लिएर विभिन्न प्रजातिका विषालु अविषालु सर्पहरू निकालिएको छ। र गत वर्ष चाहिँ हामीले 4-5 घन्टा लगाएर चाहिँ चरङ्गेमा चाहिँ रूपन्देहीको पहिलोपटक चाहिँ किङ कोब्रा पनि उद्धार गरेका छौँ।
अहिलेसम्म कति सर्पको उद्धार गर्नुभयो नि तपाईँले?
अहिलेसम्म त्यही हाम्रो चाहिँ 1200-1500 भयो होला बढीमा, किनभने यो दिनदिनै हुने कुरा भएन के अरे। अब कहिलेकाहीँ सिजनमा एकै दिन 30-40वटा पनि हुन्छ, भनेको ग्रुपमा एकैचोटि हुँदाखेरि चाहिँ 30-40वटा पनि हुन्छ, नत्र भने चाहिँ यो कहिलेकाहीँ अब अक्कल झुक्कल। अब यतिखेर बर्खाको समय चाहिँ यतिखेर दिनको 2-3टादेखि लिएर 23वटासम्म सिङ्गल सिङ्गल 23वटासम्म उद्धार गरेका रेकर्ड पनि छन्। अनि ह्युज एमाउन्टमा चाहिँ एकै दिनमा चाहिँ लगभग 57-58वटा रेस्क्यु गरेका रेकर्ड पनि छन्।
कस्ता कस्ता स्थानहरूबाट तपाईँहरू रेस्क्यु गर्नु?
यो प्रायः जसो घरको कम्पाउन्डभित्र देखियो भने चाहिँ उही कि त गार्डनमा हुन्छ, गार्डनमा भएन भने चाहिँ अब घरैभित्र छ भने चाहिँ किचनमा, सिँढीमुनि अनि बिस्ताराहरूमा चाहिँ हुन्छ। बिस्तारामा जाने केसमा चाहिँ प्रायः जसो चाहिँ करेट जान्छ, किनकि मान्छेको गन्ध रुचाउँछ र करेट सर्प चाहिँ मान्छेको घरभित्र चाहिँ जान्छ, बिस्तारामा जानुको कारण त्यो हो। अनि गोवन भयो भने चाहिँ सिँढीमुनि ऊहरू चाहिँ आरा खोज्दै के भेकुताहरू खोज्दै आरा खोज्दै जाने हो। उसले चाहिँ त्यहाँभित्रको गन्ध थाहा पाउँछ र गन्ध चाल पाएको भएर चाहिँ ऊ चाहिँ त्यहाँभित्र चाहिँ यहाँ छ कि भनेर खोज्दै जाने हो, नत्र भने त्यसै जाँदैन।
किचनबाट पनि गर्नुभएको छ?
एकदम किचनमा प्रायः जसो त्यो र्याक मुनि राखेको चाहिँ बेसिनहरू भएको ठाउँमा चाहिँ प्रायः जसो हुन्छ, अन्त चाहिँ खासै भेटेको छैन।
किचनमा चाहिँ कस्तो केस? कुन घरबाट बढी तपाईँ उद्धार गर्नुभएको छ, कच्ची कि पक्की घरबाट?
अब यस्तो छ, कच्ची घरमा बरु फ्याट्टफुट्ट पऱ्यो होला, प्रायः जसो चाहिँ अब त्यो पक्की घर छ के अरे भनेर मेरो घर सेक्योर छ के अरे भनेर हामी चाहिँ ढुक्क भएर बस्न छैन। किनभने इभन हामीले गएको साल चाहिँ 3 तला 3.5 तला माथिबाट हामीले चाहिँ यता पश्चिम अमुवाबाट पनि एउटै घरबाट चाहिँ हामीले 3.5 तला माथिबाट पनि निकालेका थियौँ। त्यस्तो केसहरू पनि छन्। अब टाइलै टाइल लगाएको छ, माथि पुरै चिल्लो छ, कतैबाट एउटा माखा बसे पनि चिप्लिने ठाउँ छ, तर त्यस्तोमा पनि सर्प गएको छ। मान्छेहरूले बाहिरी रूपमा ख्याल गर्नु कि भित्री छ, बाहिरी रूपमा ख्याल गरिदिनु हुन्न कि। जस्तो के हुन्छ भने अब मैले भित्र मेरो टाइलै टाइल लगाएको घर छ कि भन्नुहुन्छ, तर बाहिरबाट हेर्दा उहाँको घरको छतको टपमा चाहिँ घिरम लगाएको झाल गइरहेको हुन्छ, तरकारीका झालहरू गइरहेको हुन्छ, मान्छे सर्प त्यस्ताबाट पनि गइदिन्छ, त्यस्तो हुन्छ।
3 तला माथिबाट
यो टोइलेटको कम्बोर्डवाला टोइलेटको चाहिँ सिट मुनि थियो। यो चाहिँ राति गएर, राति यो 12:30 बजे गएर अनि उद्धार गरेको छु।
जस्तो कस्तो घरहरू, जस्तै वन जङ्गल नजिक भएका घरहरूमा बढी जोखिम छ कि सहरी क्षेत्रमा अथवा मध्यम भागमै, कस्तो क्षेत्रमा देख्नुहुन्छ तपाईँ?
त्यस्तो यो सर्पको क्षेत्र भनेर त्यस्तो चाहिँ छैन होइन। अब कहिलेकाहीँ जङ्गलको नजिक पनि रेस्क्यु गर्न गइएको छ, कहिलेकाहीँ चाहिँ अब बाहिर पनि परेका छन्, घरभन्दा बाहिरहरू, खेतै खेतमा बिचमा चाहिँ एउटा दुइटा फ्याट्टफुट्ट भएका घरहरूमा पनि आएको रेकर्ड छ। यसलाई चाहिँ अब अलिक कम चाहिँ यही बुटवल क्षेत्रको बजारीमा, सहरी क्षेत्रमा चाहिँ बाहिरको गाउँभन्दा अलिक कम छ, किनभने कङ्क्रिटै कङ्क्रिटको जङ्गल भइसक्यो, उनीहरूलाई वासस्थान छैन।
बढी सहरी क्षेत्रमा कस्तो पाउनु भएको छ तपाईँहरूले?
उही कहिलेकाहीँ भड्केर उनीहरूले बाटो बिराएर यता मुसा भेकुता खोज्दै आउने हो, नत्र पनि चाहिँ त्यस्तो रेकर्ड चाहिँ हुँदैन।
तपाईँहरू चाहिँ सर्प बचाउनुपर्छ भन्ने अभियानमा किन लाग्नु?
सर्प अब सर्प छ प्रकृति छ, प्रकृति छ हामी छौँ, सर्प छैन प्रकृति छैन, प्रकृति छैन हामी छैनौँ होइन। मेन हाम्रो यो चाहिँ यही हो। अब इभन दबाईका कुरा गर्ने हो भने सर्पले टोकेकै अब एन्टिभेनम चाहिँ सर्पकै विषबाट बन्ने हो। उनीहरूले बाहिरी तत्त्वहरू कति लिइरहेको हुन्छ। इभन किसानकै साथी भनेर मैले अघि नै पनि बताइसकेँ सर्पलाई चाहिँ होइन। विभिन्न कुराहरू चाहिँ यो सबै इको सिस्टमलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ यसले धेरै ठुलो भूमिका खेलेको हुन्छ। त्यही भएर सर्प बचाउन छ। र यसैमा चाहिँ अर्को सर्पबाट बच्नलाई चाहिँ अब वरिपरि सरसफाइ राख्नु पर्यो।
सर्पबाट कसरी बच्ने हामी? सर्पबाट
अनि त्यसपछि चाहिँ हामीले राति सुत्ने बेलामा झुल लगाउनु पर्यो। कतै हिँड्दा ओर्दा चाहिँ हामीले टर्च बालेर हिँड्नु पर्यो। रातिको समयमा हिँड्दा ओर्दा केही छैन के अरे भनेर चप्पल मात्र लाएर हिँड्न भएन, बुट लाएर हिँड्ने बर्खाको समयमा कतै जाँदा ओर्दाखेरि खेतको बाटो हिँड्न पर्ला, कहिले आलीमा हिँड्नुपर्छ होइन। हामीले सर्प चिन्दैनौँ, कहिले काहीँ आलीमै हिँड्दा पानी साँपले पनि टोक्न सक्छ हामीलाई। भन्यौँ नि के अरे भनाइ छ नि एउटा, मनको बाघले पनि खान्छ, डरको विषले लान्छ भन्ने जस्तै, त्यस्तै कहिलेकाहीँ सर्प नचिन्दा त्यसरी पनि ज्यान जान्छ। त्यही भएर सरसफाइदेखि लिएर हामीले विभिन्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। जस्तै
घरभित्रै असुरक्षित भइँदो रहेछ।
घरभित्र यस्तो हुन्छ, घरभित्र त अब आफूले हामीले चाहिँ त्यो उसलाई चाहिँ जस्तै जाली ढोका लगाउन सकियो, झ्यालमा जाली लगाएर सुत्न सकियो होइन र। अब सुत्ने बेलामा झुल लगाउनु पर्यो, एकचोटि बिस्तारा टकटक्याउनु पर्यो। सिँढी मुनिहरूका ठाउँहरू जहाँ स्टोर बनाएर राखिएको हुन्छ, स्टोरलाई चाहिँ एटलिस्ट महिनाको एकचोटि दुईचोटि सरसफाइ गर्नु पर्यो। तिनी सरसफाइ गऱ्यो भने चाहिँ अब फिनेल पानीहरू लगाएर हामीले घर पोछा लगाउन सकियो। त्यसले गर्दा चाहिँ त्यसो गऱ्यो भने चाहिँ सर्प चाहिँ अलिक कम हुन्छ।
आज नागपञ्चमी पर्व, कसरी शुभकामना दिन चाहनुहुन्छ?